दर्शकवृन्द, मेयर बालेन शाहको गायब भएको फेसबुक स्ट्याटस फेरि रिकभर भएको छ। बालेनको सचिवालयले फेसबुकसँग समन्वय गरेर पोस्ट रिकभर गर्न सफल भएको हो। एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि बाल श्रम दुरुपयोगको आरोप लगाउँदै बालेनले भदौ 16 गते एउटा स्ट्याटस लेखेका थिए। त्यसमा उनले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका थिए। शर्माको तस्बिरसहित उनले गरेको पोस्ट 2 दिनपछि डिलिट भएको थियो। एमालेका कार्यकर्ता तथा समर्थक बालेनले झुटो आरोप लगाएको भन्दै आक्रोशित बनेका थिए। उनीहरूले व्यापक रूपमा रिपोर्ट गरेपछि फेसबुकले कम्युनिटी गाइडलाइन्स उल्लङ्घन भएको सूचना पठाएर पोस्ट हटाइदिएको थियो। एमालेका कार्यकर्ताले भने बालेन स्वयंले आफ्नो पोस्ट डिलिट गर्न बाध्य भएको दावी गर्दै आएका थिए। त्यसपछि बालेन समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो अभियान नै चलाएका थिए। बालेनको सचिवालयले पोस्ट खुलाउनको लागि फेसबुकलाई पत्राचार गरेको थियो। अन्तत फेसबुकले आज पोस्ट फेरि सो गरेको छ। फेसबुकले माफी समेत मागेको छ।
हिजोको मेयरहरूले केही नगरेर म यो गरेर देखाउँछु भनेर पो यहाँले त्याग गरेर आउनु भएको छ त। तर गर्दाखेरि यस्तो तपाईँको एउटा कुरा चाहिँ के भने जहाँ फल फाल्छ नि त्यहीँनिर झटाएर हान्छ कि मान्छेको नेचर। फल नभएको ठाउँमा हान्छ कसैले, यहाँ भित्तामा कसैले हान्छ ढुङ्गा। कुरा मात्र गर्ने पनि धेरै छ फेरि नेताहरू। गफ त यति चिल्ला चिल्ला गर्छ कि यो कुरा गर्ने त नेपालमा सबभन्दा फर्स्टै हुन्छ होला, वर्ल्ड रेकर्ड राख्छ होला कुरा गर्न, मिठो कुरा गरेर। तर मिठा कुरा गर्दा गर्दा हामीले वाक्क दिक्क भइसक्यो, यिनीहरू फडा हो, गफाडी हो। त्यसले गर्दा काम गर्नेलाई चाहिँ हामी मान्छौँ।
भनेपछि मेरो साहब आत्तिनु पर्दैन, डगमगाउनु पर्दैन।
पर्दैन ढुक्क आफ्नो तरिकाले बरु यहाँ यहाँ ठाउँमा चाहिँ हस्तक्षेप गर्यो मलाई भनेर बरु सार्वजनिक रूपमा यी हजुरहरू जस्तै पत्रकारहरूलाई चाहिँ भन्नु पऱ्यो कि मलाई यो ठाउँमा चाहिँ काम गर्न हस्तक्षेप गर्यो।
म फर्स्टमा आउँदाखेरि चाहिँ यस्तो फोहोरो थियो। म कालीमाटीमा बस्थेँ, त्यो कालीमाटीमा चाहिँ फोहोरको यति धेरै फोहोर थियो होइन। अहिले चाहिँ एकदमै सफा भएको छ। हेर्दाखेरि ए म पहिला सुरु आउँदाखेरिको काठमाडौँ र अहिलेको आउँदाको काठमाडौँ धेरै परिवर्तन छ, धेरै सफा भइसकेको छ।
भनेको यो
खोला नालाहरू पनि धेरै सफा छ अहिले चाहिँ।
भनेको साँच्चीकै परिवर्तन भएको छ, यो हल्ला मात्र होइन त्यसो भए।
होइन होइन, अहिले यो साँच्चै नै परिवर्तन भएको छ। म आएको र आउँदा र अहिलेको हेर्दाखेरि नै त्यो थाहा हुन्छ।
हिजो तपाईँको देखियो नि त त्यत्रो योभन्दा अगाडि तपाईँको सुकुम्बासी सफा सुन्दर बनाउन खोज्दाखेरि तपाईँको लखेट्नुपर्ने स्थिति उल्टो भयो कि यहाँ सफा गरेर सपोर्ट गरेर राम्रो गर्नुपर्ने ठाउँमा झन् त्यहाँबाट हट्नुपर्ने स्थिति। दुःखको कुरा कि व्यक्तिगत रूपमा गर्ने भने त म आफ्नो तरिकाले इन्जिनियरिङ काम गरेर काम गर्ने मान्छे म के थिएन। यो राष्ट्रको लागि, यो जनताको लागि, काठमाडौँको लागि केही गर्छु, केही परिवर्तन भएको महसुस गराउँछु भनेर गर्नुभएको हो नि त। त्यसले गर्दाखेरि हामी सबैले सहयोग गर्नु, साथ गर्नुपर्छ, राम्रोलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ त्यति, ताकि राम्रोहरूको जमात ठुलो होस् कि। कुनै आशा फिटिकै थिएन, अब यो निराशा बाहेक थिएन कि ध्यान बसेर चुप लाएर व्यक्तिगत रूपमा जीवन बाँच्ने हो, सामाजिक सञ्जालमा र सामाजिक रूपमा चाहिँ बाँच्ने हो भने बाँच्ने आधारै थिएन कि साँच्चै भन्नुपर्दा कोही परिवारलाई कि हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब कमसेकम एटलिस्ट मान्छे चाहिँ अबको केही आशाको किरणहरू चाहिँ छाइरहेछ, एउटा बिउ एउटा भनौँ न त्यो चाहिँ उम्रिरहेछ, त्यसले केही सकारात्मक सन्देश दिन्छ र जहाँसम्म लाग्छ अब राम्रो हुन्छ। कलियुगको पराकाष्ठमा एउटा तपाईँको भागवत गीतामा पनि एउटा शास्त्रमा लेखिरहेको छ, यदा यदा हि धर्मस्य ग्लानि भारत अभ्युत्थानम अधर्मस्य तदात्मन सृजनम परित्राण साधना विनाशाय दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेको कुनै पनि यो परिस्थिति कालखण्डमा यस्तो चिज आउँछ, तर यो पलास्त हुनुको लागि एउटा चिज जन्मिन्छ के, यो युगमा जन्मिन्छ नि,
भने जन्मिसक्यो देशमा।
जन्मिरहेछ। अब त्यसलाई अलिकति हुर्क्याउँदा बढाउँदैछ, त्यसलाई एउटा परिस्थितिसम्म पुग्ने होला नि त। जस्तै फल लागिसक्यो, हेर्नुहोस् है, बिरुवामा भनौँ न रुखमा फल लागिसक्यो, त्यो पाक्दैछ नि त, बिस्तारै त्यो ठुलो हुँदैछ नि। जब पाक्ने स्थिति हुन्छ नि, म्याच्योर्ड हुन्छ नि, त्यसपछि होला नि त। छन् त्यही त, जसले गफ गर्यो नि, जो गफ गरे मान्छे टिक्दैन है। त्यो गफ त कति सुन्यो कति सुन्यो नि, हेर्नुहोस् है, गफ त कुनैले जहाज ल्याउँछ भन्यो, कुनैले सिङ्गापुर ल्याउँछ भन्यो होइन, कुनैले चाहिँ तपाईँको घर घरमा पाइप जोडिदिन्छ भन्यो। जुन बेलामा मैले म प्रत्यक्ष रूपमा म त्यहाँको भुक्तभोगी, जुन बेलामा ओली सरकारले ग्यासको पाइप जोड्छु भन्ने बेलामा ग्यास नपाएर म आफै एक सिलिन्डर ग्यास लिनुको लागि तपाईँको मलेखु गएर हाफ सिलिन्डर र 5000 रुपियाँ तिरेर लिएर आएको छ।
मलाई नि अब पछि के हुन्छ थाहा भएन, तर मेरो चाहिँ सोच छ कि म पनि घर आफ्नो पढाइ सकेर आफ्नो गाउँघरमा गएर चाहिँ अब त्यही चुनावमा लडौँ भन्ने चाहिँ मलाई चाहिँ छ।
हो, ट्रुली भनेको यो चाहिँ कहाँबाट इन्सपायर?
हजुर, यस, यो त अब भन पहिला बुकमा पनि पढेको र अहिले देखेर पनि यहाँ काठमाडौँको महानगरपालिकाहरूमा जुन चाहिँ अब आउनु भएको छ नि लिडर्सहरू, उहाँहरूलाई देखेर चाहिँ भनौँ।
भनेको बहिनीलाई अब जुन काठमाडौँ भनेको यो एडमायर पनि हो नि एउटा, होइन?
हजुर,
भनेको काठमाडौँमा जुन युथहरूले हाँकिरहेको देखेपछि तपाईँलाई नि गाउँ फर्केर गाउँपालिका अथवा नगरपालिकामा चुनाव लड्ने सोच छ।
हजुर,
बालेन शाहबाट यति प्रभावित हुनुहुन्छ?
यस।
हेर्नुहोस् है, तपाईँको भर्खरकै ठिटीहरू भनौँ न, बच्चा छोराछोरीहरू कोही पनि यिनीहरू बस्ने स्थिति छैन, परिस्थिति नै छैन। तपाईँको यहाँ प्राइभेट जागिर खाए 10-15 हजार दिन्छ, भोलि निकालिदिन्छ। अनि अप्सन कहाँ छ भने चाहिँ विदेशै, जसको पनि विदेशै।
पहिलाभन्दा चाहिँ धेरै नै सफा भएको हो, किनकि पहिलाको कन्डिसन हेर्दाखेरि चाहिँ फोहोरभन्दा पनि मान्छेहरूले अलि अव्यवस्थित थियो, तर अहिले व्यवस्था भइरहेको छ। सफा पनि उहाँले विकली नै गर्नुहुन्छ, कन्सटेन्टली नै गर्दै आइरहनु भएको छ, जसले चाहिँ एउटा सोसाइटीमा अलि इफोर्ट हामी युथहरूलाई पनि हामी नजिकै सफा भयो भने, इन्भाइरोमेन्टहरू सफा भयो भने हामीलाई पनि त्यही अनुसारकै मेन्टालिटीहरू पनि सफा र पोजिटिभ वेमा जाँदै गर्छ र यो एकदमै एउटा राम्रो काम हो भनेर चाहिँ हामी भन्न सक्छौँ।
बालेन शाहको नाम कतिको सुन्नु भएको छ?
अब उहाँको नाम त अहिलेको लाइक टप टायर नै हुनुहुन्छ उहाँ होइन, उहाँलाई मेन्सन गर्ने नै अहिले काठमाडौँ सिटीको एभ्री युथले नै गर्न सक्छ होला। सो उहाँको इफोर्टले पनि यो अहिले धेरै नै पोजिटिभ सराउन्डिङ्सहरू चाहिँ एकदमै राम्रो भइरहेको छ।
कतिको मोटिभेट भइराख्नु भएको छ तपाईँहरू, कतिको इन्सपायर एडमायर हुने खाले व्यक्ति हुन् बालेन शाह?
हजुर, बालेन शाह चाहिँ उहाँको ब्याकग्राउन्ड हेर्दा र उहाँले जसरी आफ्नो स्ट्रगल्सहरूलाई एउटा सेक्टर वाइज चेन्जेसहरू ल्याउँदै आइरहनु भएको छ, त्यसलाई चाहिँ हामी पोजिटिभ वेमा लिन सक्छौँ। लाइक इभन उहाँको नेगेटिभहरू केही होलान्, उहाँले इफोर्ट गर्दै जाँदा, आफूले मिहिनेत गर्दै जाँदा चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै एस्पेक्ट हेर्न सकिन्छ। तर अहिलेको लागि चाहिँ मेरो अनुसार चाहिँ उहाँले गर्नुभएको काम चाहिँ एकदम पोजिटिभ नै छ भन्न सकिन्छ।
भनेको बालेन शाहलाई तपाईँले फ्याट्ट भेट्नुभयो भने कुनै म्यासेज अथवा उहाँलाई फ्याट्ट अगाडि देख्नुभयो भने के भन्न चाहनुहुन्छ? के गर्दा ठिक, कुनै सुझाव सजेसन?
सुझाव सजेसन भन्दा नि उहाँको इफोर्टलाई चाहिँ म पोजिटिभ वेमा लिन्छु र एकदम थ्याङ्कफुल छु भनेर चाहिँ भन्न चाहन्छु।
उहाँले जे गरिराख्नु भएको छ गुड वेमै छ, उहाँलाई पर्सनल कुनै मेसेज छ?
हजुर, पर्सनल चाहिँ अहिले त्यस्तो छैन, उहाँको इफोर्टलाई म थ्याङ्कफुल छु भन्न चाहन्छु।
मेयर बालेन शाहज्यूले चाहिँ गर्नुभएको काम त धेरै राम्रो छ। हामी पनि सहयोग गर्छौँ यदि सहयोग चाहेको खण्डमा चाहिँ होइन। अब आर्थिक सहयोग त हो है हामीबाट हुने त। अब हामीले चाहिँ एकदम राम्रो छ यो त। हामीले त पहिला कोरोना आएर हात धुने काम सिक्यो है, अहिले बालेन शाह आएर भुइँ सफा होइन भनौँ, यो फ्लोरहरू सफा गर्ने ठाउँ, यो त धार्मिक आस्था राखेको ठाउँ, यो त धेरै सफा रहनुपर्ने ठाउँ हो है। अब एकदमै अब राम्रो छ अहिले।
कति मिठो शब्द बोल्नुभयो भनेको कोरोनाले हात धुनुपर्छ, आफू आफू सफा रहनुपर्छ भन्ने सिकायो, बालेनले सहरै सफा गर्नुपर्छ भन्ने सिकायो नि चाहिँ
हात धुने, हजुर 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 सर, एकदमै एकदमै। यहाँनिर त अब बालेन शाहले यसरी हाम्रो नेपाल यसरी सफा गर्यो भने त मान्छेहरू अमेरिका बस्दैन होला सायद होइन, अमेरिकाको प्रपर्टी बेचेर नेपाल आउनुहुन्छ सायद होइन, त्यस्तो लाग्छ मलाई।
भनेको।